हेलो, विभिन्न बैंकको तयारीमा जुट्नुहुने सम्पूर्ण साथीहरू लगायत खरिदारको तयारीमा जुट्नुभएका सम्पूर्ण साथीहरूलाई मेरो नमस्कार। आज हामी यो भिडियोमा ऐकिक नियमसँग सम्बन्धित प्रश्नहरूको हल गर्न सिक्नेछौँ। यो भिडियोमा ऐकिक नियमको बेसिक कन्सेप्टदेखि सुरु भएर केही प्रश्नहरू एकदम सजिलोदेखि जटिलसम्मका प्रश्नहरू पनि रहनेछन्। यो भिडियोमा प्रत्येक प्रश्नपछि दुईटा, तीनटा, चारवटा प्रश्नहरू एक्स्ट्रा तपाईहरूलाई दिइनेछ, जसले तपाईहरूलाई त्यो प्रश्नमा पकड बनाउन एकदमै सहयोग पुग्नेछ। सर्वप्रथम हामी यस भिडियोमा डाइरेक्ट भेरिएसन र इन्डाइरेक्ट भेरिएसनको बारेमा जान्नेछौँ। डाइरेक्ट भेरिएसन जसलाई नेपालीमा प्रत्यक्ष विचरण भनिन्छ भने इन्डाइरेक्ट भेरिएसन जसलाई नेपालीमा अप्रत्यक्ष विचरण भनिन्छ। यस्ता विचरणहरू हाम्रो दैनिक जीवनमा आइराख्छन्। भेरिएसन भनेको दुईवटा राशिहरू बीचको सम्बन्ध कस्तो छ, रिलेसन कस्तो छ भन्ने कुरा हो। डाइरेक्ट भेरिएसन भन्नाले जब कुनै एउटा राशि बढ्छ अर्को राशि पनि बढ्न जान्छ भने त्यसलाई हामी डाइरेक्ट भेरिएसन भनेर भन्छौँ भने एउटा राशि बढ्दा अर्को घट्छ भने त्यसलाई इन्डाइरेक्ट भेरिएसनको रूपमा लिन्छौँ। यो हाम्रो दैनिक जीवनमा बारम्बार यस्ता भेरिएसनहरू आइरहेको हुन्छ। जस्तै मैले यहाँ पेनको सङ्ख्या र मूल्यको तुलना गर्छु। दुईवटा राशि छ, एउटा पेन एउटा त्यसको प्राइस मूल्य। जस्तै 5वटा पेनको मूल्य 50 छ भने अब यो एउटा कन्डिसन छ। अब यसपछि 10वटाको अथवा 12को कति होला हिसाब गर्न जरुरी छैन। हामीहरूले डाइरेक्ट भेरिएसन भनेको के हो बुझ्ने। जब यहाँ सङ्ख्या बढ्यो, यो के भयो, बढ्यो भने मूल्य बढ्ने कि घट्ने? 5वटा पेनमा 50 रुपियाँ छ भने 12वटा पेनमा कति होला? अङ्क यहाँको बढ्दा यता पनि बढ्छ भने त्यो डाइरेक्ट भयो। यदि यहाँको अङ्क 15 12 पेन हुँदाखेरि मूल्य घट्न आउँछ भने त्यसलाई चाहिँ के भन्छ, इन्डाइरेक्ट भेरिएसन भनेर भन्छ। अब यहाँ चाहिँ के हुन्छ, पक्कै पनि 12वटा पेनको मूल्य बढी नै होला, 50 भन्दा बढी नै हुन आउँछ। 2 केजी आलुको मूल्य 50 छ भने 5 केजी आलुको मूल्य कति हुन्छ? जब केजी बढ्छ आलुको मूल्य पनि बढ्छ। 5 केजी चिनीको मूल्य 500 रुपियाँ छ भने 1 केजीको कति होला? 5 केजी चिनीको मूल्य 5 केजी चिनीको मूल्य 500 रुपियाँ छ भने 1 केजीको कति होला? यहाँ घट्दाखेरि पक्कै यहाँ पनि घट्छ। यस्तो भेरिएसन जो छ, एउटा बढ्दा अर्को पनि बढिरहेको, एउटा घट्दा, जस्तै यहाँ 5 केजीको 500 थियो भने 1 केजीको 100 भयो। यसरी एउटा बढ्दा अर्को नै बढ्ने र एउटा घट्दा अर्को नै घट्ने विचरण जो छ त्यसलाई डाइरेक्ट भेरिएसन भनेर भनिन्छ। अब इन्डाइरेक्ट भेरिएसनको कुरा गर्नुपर्दा इन्डाइरेक्ट भेरिएसनमा मानिस र दिन बिचको सम्बन्ध हेरौँ। मानिस र दिन, कामको दिन है, कुनै काम सक्ने दिन। 5जना मानिसले कुनै काम 15 दिनमा भ्याउँछन् रे मानौँ भने यदि मान्छेको सङ्ख्या बढेको खण्डमा दिनको सङ्ख्या घट्ला कि बढ्ला? यहाँ हेर्नुहोस् त, मान्छेको सङ्ख्या 15 पुर्याउँ या 20 पुर्याउँ, जति यहाँ बढायौँ भने 5जनाले 15 दिनमा भ्याउँछन् भने 20जनाले के होला, पक्कै पनि छिटै भ्याउँछन् होला। हो, यसरी यो कम दिन लाग्छ होला, यो पहिलेको भन्दा कम दिन लाग्छ होला, कमै दिनमा भ्याउँछन् होला। यदि मान्छेको सङ्ख्या एकजना मात्र भयो भने दिन के होला, धेरै। थोरै मान्छे भयो भने धेरै दिन लाग्ला भने धेरै मान्छे भयो भने थोरै दिनमा काम सकिन्छ। भनेको एउटा बढ्दा अरू के हुँदैछ, घट्दैछ, एउटा बढ्यो अरू काम कमै दिनमा सकिँदैछ। हो, यस्तो किसिमको विचरण। जस्तै खानाको सम्बन्ध छ अरे, तपाईँहरूको परिवारमा दुईजनालाई 30 दिनलाई पुग्ने खाना छ भने 50जना मान्छे पाहुना आउनुभयो भने 100 दिनलाई पुग्छ। अब त्यो खाना पक्कै पनि पुग्दैन होला नि। मान्छेको सङ्ख्या जब बढ्छ यहाँ त्यो खानाको सङ्ख्या घट्यो। यस्ता किसिमका जुन जुन विचरण हुन्छन् त्यसलाई चाहिँ हामी इन्डाइरेक्ट भेरिएसन, त्यस्तो किसिमको विचरणलाई अप्रत्यक्ष विचरण भनेर भन्छौँ। त्यसो भए प्रत्यक्ष र अप्रत्यक्ष किन पढ्दैछौँ, यो प्रश्नमा एकदमै काम लाग्छ। प्रत्यक्ष हुँदा के गर्ने र अप्रत्यक्ष हुँदा के गर्ने, यो कुरा हामीले जान्नुपर्छ। सबभन्दा पहिले त हामी प्रत्यक्ष र अप्रत्यक्षको बारेमा अहिले यहाँ बुझ्यौँ। अब प्रत्यक्ष हुँदा के गर्ने क्वेसन हलमा गर्दाखेरि र अप्रत्यक्ष हुँदा के गर्ने, अब प्रश्नबाटै जाउँ है त। एक नम्बर प्रश्न छ, यो चाहिँ हामीहरूको डाइरेक्ट भेरिएसन मैले लेखिदिइसकेको छु। डाइरेक्ट भेरिएसनको प्रश्न छ, क्वेसन नम्बर 1। यहाँ चाहिँ सोलुसन।
के के भनेको छ एकछिन पढ्नुहोस् त। आरएस 2016मा 18वटा किताब किन्न सकिन्छ भने, 2016मा 18वटा किताब किन्न सकिन्छ भने यतिमा कतिवटा किताब किन्न सकिन्छ भनेको छ। सुरुमा मान्नुहोस्, के मान्ने? मानौ यतिमा कतिवटा किताब किन्न सकिन्छ हामीलाई थाहा छैन, थाहा नभएकोलाई के भन्ने? एक्स भन्ने। मानौ एक्सवटा किताब किन्न सकिन्छ भनेर मानौँ है त। एक्सवटा किताब किन्न सकिन्छ, अथवा यसलाई यसरी पनि लेख्न, 6999मा एक्सवटा किताब किन्न सकिन्छ अथवा 6999मा किन्न सकिने किताब बराबर एक्स लेख्ने स्टाइल जुनसुकै पनि बनाउन सक्नुहुन्छ। अब मूल्य टेबल बनाऊ, के के कुन कुन राशि छ, एउटा मूल्य छ अनि किताबको सङ्ख्या छ, किताबको सङ्ख्या छ, दुई चिज यहाँ चाहिँ हामीहरूलाई दिएको छ। अब ट्याक्क टेबल बनाऊँ है त। यहाँ चाहिँ हामीहरूले टेबल बनाऊ, यो चाहिँ टेबल भयो। अब यहाँ मूल्य के हो? आरएस 2016मा कतिवटा किताब किन्न सकिन्छ? 18वटा किताब किन्न सकिन्छ भने यतिमा कति किताब किन्न सकिन्छ? 6944मा कति किन्न सकिन्छ थाहा छैन, एक्स मान्ने भनेको छौँ। यसरी हामीहरूले टेबल कम्प्लिट गर्यौँ। अब हामीहरू यी दुई बिचको रिलेसन हेर्छौँ। कम किताब भयो भने कम पैसा तिर्न पर्ला, धेरै किताब किन्यो भने के होला? पक्कै पनि धेरै पैसा तिर्न पर्ला है। धेरै किताब किन्यो भने धेरै पैसा तिर्न पर्ला, थोरै किताब किन्यो भने थोरै पैसा। त्यसो भए यी दुई बिचको रिलेसन डाइरेक्ट प्रत्यक्ष विचरण भएको छ। अब मैले यहाँ चाहिँ धेरै सरहरूले यस्तो एरो पनि गर्नुहुन्छ, मैले चाहिँ के गर्छु भने यस्तो एरो गर्छु। यो जस्तो सुकै एरो गर्नुहोस्, बुझ्नु पर्यो, बुझ्नु पर्यो। बाटो जुनसुकै जानुहोस्, मेन पुग्ने ठाउँमा पुग्नुभयो भने भयो, त्यसको आशै बुझ्नु होला। मैले जहाँतिर एक्स छु, जति पनि प्रश्न छन् जहाँतिर एक्स छ, एक्सतिर यसो हेर्छु क्या मैले जतिखेर पनि एक्सतिर चाहिँ हेरेँ, तिर चाहिँ त्यहीतिर बनाउँछु। अब अर्कोतिर के गर्छु भने यो चाहिँ डाइरेक्ट छ भने यतैतिर गर्ने, यो त जहाँ पनि त्यही हो। इन्डाइरेक्ट छ, इन्डाइरेक्ट रिलेसन छ भने यसलाई चाहिँ माथितिर फर्काउँला। अप्रत्यक्ष विचरण छ भने यो तीरको उल्टो तीर बनाउने छौँ है। अब डाइरेक्ट रिलेसन भयो भने कसरी लेख्ने त? यो तीर जहाँतिर छ नि त्यसलाई मैले अब सोलुसन त लेखिसकेका छौँ, विचरण अनुसार कुन विचरण छ हामीले ऊ तीरबाटै थाहा छ, प्रत्यक्ष विचरण छ, एकैतिर हेरेको छ भनेको जहाँतिरको तीर छ त्यसैलाई पहिले लेख्छु, माथि लेख्छु अनि अर्कोलाई तल लेख्छु मैले बराबर। अनि यहाँ तीर मुनिपट्टि छ, यसलाई चाहिँ पहिले लेख्छु अपन 2016। अब एक्सको मान कति भयो त? 6944 भागा 2016 इन्टु 18, भागमा थियो यता गएर गुणन भयो। एक्सको मान कति आउँछ हिसाब गरौँ त। अब क्यालकुलेटर त निकाल्न पर्यो। 6944 इन्टु 18, ओहो यति भागा खै 2016, 62वटा कति आयो? 62, 62। अतः आरएस कति आयो हामीहरूको? 62 आयो हिसाब गर्दाखेरि। अतः आरएस 6944मा 62वटा के गर्न मिल्छ? किताब किन्न मिल्दो रहेछ भनेर हामीहरूले यसरी बनाउँछौँ। यो डाइरेक्ट रिलेसन भयो, यो चाहिँ प्रत्यक्ष विचरणको प्रश्नको हल गर्यौँ। अब यसपछि तपाईहरूले यो स्क्रिनमा जुन देखाइएका छन् यी प्रश्नहरू तपाईहरूले यो प्रश्न गरिसकेपछि हल गर्नुहोला। गणितमा जति धेरै प्र्याक्टिस गर्नुहुन्छ त्यति धेरै निपुण हुनुहुन्छ। त्यही भएर अल्छी नगर्नुहोस्, भिडियो पज गर्नुहोस्, क्वेसन हल गरिहाल्नुहोस्, काम लाग्नेछ। अब अर्को प्रश्नमा जाऊँ है त। यहाँ पनि मैले लेखिदिइसकेको छु इन्डाइरेक्ट भेरिएसनको प्रश्न हो भनेर। इन्डाइरेक्ट भेरिएसनको प्रश्न हो। सोलुसन सबभन्दा पहिले के गर्ने? मान्ने, मानौ मानौ के मानौँ, एकछिन पछि लेख्दा नि हुन्छ, टेबल बनाउनुतिर लाग्नुहोस् ल है त, टेबल बनाउनुतिर लागौँ। 68 मानिसले कुनै पर्खाल निर्माण गर्न 45 दिन लगाउँछन्। दुईटा राशि रहेछन्, के रहेछ? एउटा मान्छे, अर्को दिन। मानिस र दिन है, मानिस र अर्को रहेछ दिन, दुईटा राशि छ अहिले पनि। अब यसको टेबल बनाऊँ, टेबल बनाउनुहोस् है त। एकदम सहज प्रश्न छ, मैले सामान्यबाट जटिलतिर जाँदैछु प्रश्नहरूको। मानिस 68 जना मानिसले कुनै पर्खाल निर्माण गर्न कति दिन लगाउँछन्? 45 दिन लगाउँछन्। लाग्छ भने 36 जना मानिसले सो पर्खाल निर्माण गर्न कति दिन लगाउँछन्? एक्स दिन लगाउँछन् मान्नु पर्यो। त्यसो भए मानौ सो पर्खाल निर्माण गर्न लाग्ने दिन, सो पर्खाल निर्माण गर्न लाग्ने दिन बराबर एक्स मान्ने। यो एक्सको जिन्दगीमा धेरै इम्पोर्टेन्ट छ, गणितमा पनि त्यस्तै छ है। अब रिलेसन हेरौँ, यिनीहरूको विचरण चाहिँ के छ। यिनीहरूको विचरण सबभन्दा सुरु मैले भनिसकेको थिएँ, मैले त एक्स जहाँतिर छ त्यहीँतिर हेर्ने हो, एक्सतिर चाहिँ एरो लगाउँछु। अब त्यसपछि के छ, मान्छे दिनको यसैबाट तुलना गर्ने, यसैबाट हेरौँ। अब दुईटा छ, जसरी पनि उल्टो सुल्टो जहाँदेखि गर्नुहुन्छ it's okay. मान्छेको सङ्ख्या बढायो, पर्खाल बनाउनु छ, जति धेरै मान्छे भए त्यति थोरै दिन लाग्ला, थोरै मान्छे छन् भने धेरै दिन लाग्ला। भनेपछि एउटा बढ्दा अर्को के हुन्छ? घट्छ, एउटा घट्दा अर्को के हुन्छ? बढ्छ। उल्टो छ यहाँ चाहिँ, त्यही भएर यहाँ अप्रत्यक्ष विचरण, तीर के भयो त? उल्टोतिर भयो, एउटा यता फर्किएको छ भने अर्को उता फर्केको छ। त्यसैले अब के गरौँ, विचरण अनुसार कुन विचरण हो यहाँ, कुन विचरण? अप्रत्यक्ष विचरण। सुरुमा जहाँ तीर छ त्यहीँतिरको मैले लेख्छु एक्स अपन 45 बराबर तीर माथितिर छ माथिको लेख्छु 68 अपन 36 भनेको एक्स बराबर कति भयो? 68 डिभाइडेड बाई 36 इन्टु 45। ल काट्नुहोस् त कति आउँछ, क्यालकुलेटर निकालिहाल्नु पर्यो है त। कति आयो? 85 आयो। क्यालकुलेटरमा हानेर निकालेको छु छिटो होला भनेर। ल अतः के छ निकाल्नुपर्ने के हो? सो पर्खाल निर्माण गर्न, सो पर्खाल निर्माण गर्न कति दिन लाग्छ? 85 दिन लाग्छ, लाग्दछ। अब कहिलेकाहीँ चाहिँ हामीहरूले के गर्ने गर्छौँ भने उत्तर निकाल्यो फिनिस। यो के हो त? यो पनि हामीहरूले अन्तिममा लेखिदिनुपर्छ। क्वेसन चाहिँ हल गर्दाखेरि यो चाहिँ बेटर हुन्छ है त। अब नेक्स्ट क्वेसनमा जाउँ। अब अलिकति फरक खाले प्रश्न छ यसपछिको के छ हेरौँ। 10 जना मानिसले 20 दिनमा रु यति कमाउँछन् भने उही दरमा, रेट सेम छ, दरमा 15 जना मानिसले 10 दिनमा कति कमाउँछन् भनेको छ। अब यहाँ तिनवटा राशि के के छन्? अब मानौ 15 जना मानिसले 10 दिनमा एक्स कमाउँछन्, आरएस एक्स कमाउँछन् भनेर लेखौँला। यहाँ चाहिँ सोलुसन मानौ के लेख्ने, 15 जना मानिसले 10 दिनमा कमाउँछन् बराबर आरएस एक्स कमाउँछन्, एक्स रुपिस कमाउँछन्। अब राशि के के छन् हेर्नुहोस् त। 10 जना मानिसको सङ्ख्या 10 छ 20 दिनमा, त्यसपछि अर्को छ दिन, 20 दिनमा कति कमाउँछन्? रुपैयाँ पैसा यति कमाउँछन् रे। के लेख्ने भनेपछि के लेखौँ? आम्दानी, लु आम्दानी लेखौँ। केमा छ? आरएसमा छ। अब 10 जना मानिसले 20 दिनमा कति कमाउँछन्? यसरी यो एउटा सेन्टेन्स नै हो कि गणितको, यसरी लेखौँ। ल यसलाई चाहिँ ट्याक्र्याक्क पारेर टेबल बनाइहालौँ है त। यो चाहिँ एउटा भयो। के लेख्यौँ? 10 जना मानिसले 20 दिनमा 1,60,000 आम्दानी गर्छन्। यही छ, हेर्नुहोस् त, 10 जना मानिसले 20 दिनमा रु 1,60 कमाउँछन् भने उही दरले 15 जना मानिस कहाँ छन्? यहाँ छ 15 जना। यी मध्ये जुनसुकै सोध्न सक्छ है, दुईटा दिएर तेस्रो सोध्छ। 15 जना मानिसले 10 दिन यो दिएछ, कति कमाउँछन् थाहा छैन।
एक्स कमाउँछन्। अब रिलेसन हेर्छु, मैले के भनेको थिएँ, जहाँ एक्स त्यहीँतिर नजर, एरो त्यहीँतिर दिएँ मैले, जहाँ एक्स त्यहीँतिर एरो दिने। यसपछि अब कम्पेयर गरौँ, यो र यो कम्पेयर गरौँ। धेरै दिन काम गर्यो भने धेरै कमाइ हुन्छ कि थोरै कमाइ हुन्छ? आम्दानी के हुन्छ? जति धेरै दिन काम गर्यो त्यति धेरै आम्दानी हुन्छ, जति थोरै दिन काम गर्यो त्यति थोरै आम्दानी हुन्छ। भनेपछि एउटा बढ्दा अर्को नि के भइरहेछ, बढिरहेछ भने एरो एउटैतिर, यो जसको जहाँतिर छ त्यहीँतिर यसको एरो। अब मानिस र आम्दानी, एकजनाले 500 रुपियाँ कमाउँछ भने दुईजनाले कति कमाउँछ? 200 रुपियाँ। घट्छ र घट्दैन होला नि। मान्छेको सङ्ख्या जति बढी आम्दानी पनि त्यति बढी, मान्छेको सङ्ख्या जति कम आम्दानी पनि त्यति धेरै कम है। भनेपछि यसको सम्बन्ध पनि यस्तै, सबै प्रत्यक्ष नै रहेछ है, डाइरेक्ट रिलेसन रहेछ। ओके, त्यसो भए विचरण अनुसार यहाँ तिनवटा छ, के गर्ने? सुरुमा एक्सवाला लेख्ने, विचरण अनुसार एक्स जहाँतिर तिर छ त्यसलाई मैले माथि लेख्छु, एक्स यसरी नै लेख्नु होला, एक्स 10160 तिनवटा जेरो 1,60,000 बराबर। अब के गर्ने? रिलेसन के छ? सेम छ, जहाँतिर तिर त्यहीँतिरको माथि सुरुमा 10 अपन 20, जहाँ तिर इन्टु 15 अपन 10, यसरी जहाँ तिर त्यहीँतिरको माथि। अब हिसाब गर्नुहोस्, आन्सर आयो 10 इन्टु 15 इन्टु 1,60,000 डिभाइडेड बाई 20 इन्टु 10, कति आउँछ? 0 0 काट्छ, 2, योले यसलाई पनि स्वाहा गरौँ, 2 5 10। अब गुणन गर्नुहोस्, कति आउँछ लेख्नुहोस् है त। ल हेर्नुहोस् त कति आयो, 1,20,000 आयो। हिसाब गर्नु होला, हिसाब चेक गर्नु होला, मेबी क्यालकुलेटर हान्न मिस्टेक पनि भइसकेको हुनसक्छ। ल गर्ने तरिका यही हो। अब यस्तै किसिमका यहाँ प्रश्नहरू स्क्रिनमा अझ तिनवटा दिएको छु, यो पनि गर्नुहोला। यसको अतः अन्तिममा लेख्न बाँकी छ। अतः के हो त? अतः यो के हो? 15 जना मानिसले 10 दिनमा कति कमाउँछन्? 1,20,000 कमाउँछन्। त्यही लेख्ने मानौ भनेकोबाट 15 जना मानिसले कति दिनमा? 10 दिनमा, 10 दिनमा 1 लाख आरएस 1,20,000 कमाउँछन्। अरे बाप रे बाप, कमाउँछन्। लु यो पनि स्वाहा भयो है। ओके, नेक्स्ट क्वेसनमा जाऊँ अब। ल है, मैले भनिरहेको छु तपाईँहरूले यो भिडियोमा स्क्रिनमा तपाईँहरूलाई मैले प्रश्न राखिदिरहेको छु, यी प्रश्नहरू हल गरेर मात्र अगाडि बढ्नुहोस्। हुन त अन्तिममा पनि मैले प्रश्न एकमुष्ट राखिदिनेछु सकभर, तर यो हरेक प्रश्नको अन्तिमपछि जुन प्रश्नहरू आउँदैछन् ती प्रश्नहरू हल गर्नुहोस्। यसले म्याथमा जति धेरै प्र्याक्टिस गर्नुहुन्छ त्यति राम्रो भइन्छ है। ओके, नेक्स्ट क्वेसन। अब हाम्रो नेक्स्ट क्वेसन रहेको छ, के छ हेर्नुहोस् है, गजबको प्रश्न छ। अब फेरि ल, 24 दिनमा 6वटा घरमा रङ लगाउन कतिजना लगाउन 32 जना मान्छे चाहिन्छन् रे भने 8 दिनमा काम पुरा गर्ने हो भने कति मानिस थप गर्नु पर्ला भनेको छ। सुरुमा के गर्ने? मानौ। अब यो प्रश्नमा मैले एकछिन मानौलाई थाती राख्छु, यहाँ लेख्नतिर लाग्छु है त। टेबल बनाउँछु। दिन एउटा राशि छ दिन, अर्को छ 6वटा घर, घरको सङ्ख्या, घरको सङ्ख्या, अनि त्यसपछि छ मानिसको सङ्ख्या, मानिसको सङ्ख्या राशि चाहिँ अर्को राशि मान्छेको सङ्ख्या, दिन कति। अब टेबल बनाइहालौँ, त्यसपछि लेखौँ है। हामीहरूको 24 दिनमा 6वटा घरमा रङ लगाउन 32 जना मान्छे चाहिन्छन्। हेर्नुहोस् त कस्तो मिठो सेन्टेन्स, 24 दिनमा 6वटा घरमा रङ लगाउन 32 जना मान्छे चाहिन्छन्, यो भयो। अनि त्यसपछि 8 दिनमा काम पुरा गर्न, काम भनेको के हो त? 6वटा घरमा रङ लाउने, त्यही भएर 6 नै हुन्छ यहाँ पनि। रङ लगाउन काम पुरा गर्ने हो भने कतिजना मान्छे थप गर्नु पर्ला? यहाँ हेर्नुहोस् है, कतिजना मानिस थप गर्नु पर्ला भनेको पहिले जति छन् त्यसमा कति थप्ने भनेको हो के? 32 पहिले थिए, कति थप गर्नु पर्ला? एक्स गरेर गर्ने हो, यसरी 32 प्लस एक्स, पहिले 32 थिए, थप गर्नुपर्ने कति? एक्स, ठिक छ। यसरी मानौ थप गर्नुपर्ने मानिसको संख्या बराबर एक्स लिएर हामीले गर्छौँ। यो किन 32 प्लस एक्स लिए? थप गर्नुपर्ने मानिस भनेको पहिले जति छन् त्यसमा कति घटाउनु पर्ने मान्छे कति होलान् भनेर पनि सोध्यो भने माइनस गर्नु, कति हटाउनु पर्छ भन्ने कुरा पनि प्रश्नमा आयो भने कहिलेकाहीँ चाहिँ। अब यहाँ चाहिँ के, पहिले त विचरण हेरौँ, जहाँ एक्स छ त्यहाँतिर मैले एरो त्यहीँतिर हेर्छु, एरो त्यहीँतिर लगाएँ। अब घरको सङ्ख्या र मान्छे बिचको रिलेसन हेरौँ, के छ त यिनीहरूको रिलेसन, प्रत्यक्ष या अप्रत्यक्ष। अब यी दुई बिचको रिलेसन हेरौँ है त। 32 जना मान्छेको सङ्ख्या थोरै भयो भने थोरै घरमा रङ लगाउन सक्लान्, धेरै भयो भने धेरै घरमा, जति धेरै मान्छे त्यति बढी घरमा रङ लगाउन सक्छन्। भनेपछि यी दुईको रिलेसन प्रत्यक्ष भयो। सुन्नुहोस् है, किन प्रत्यक्ष भयो? जति धेरै मान्छे त्यति धेरै बढी घर लगाउन रङ लगाउन सकिन्छ भने जति थोरै मान्छे त्यति थोरै घरमा रङ लगाउन सकिन्छ। दिन 32 जना मान्छेले 24 दिन लगाउँछन्। यहाँ हेरेर यहाँ कतिजना म भन्ने होला, नहेर्नुहोस् कि मान्छेको सङ्ख्या 32 जना मान्छेले 50 दिन लगाउँछन्, ल मानौ यहाँ 24 दिन लगाउँछन् भने एकजना मान्छेले कति दिन लगाउला? पक्कै पनि बढी लगाउला नि। भनेपछि मान्छेको सङ्ख्या घट्दा दिन बढ्यो कि बढेन? हो, यस्तोलाई अप्रत्यक्ष विचरण भन्ने भयो। त्यसो भए यहाँ र यहाँ के भयो रिलेसन चाहिँ यस्तो किसिमको रिलेसन, उल्टे रिलेसन भयो। अब विचरण अनुसार के, विचरण अनुसार सुरुमा कति छ? 32 प्लस एक्स अपन 32। मैले जहाँतिर एरो छ त्यहीतिरको माथि लेख्छु भनेको थिएँ। यहाँ एरो कहाँ छ? मुनि छ। 6 अपन 6 इन्टु यहाँ एरो कहाँ छ? माथि छ। 24 अपन 8 भनेको हिसाब गरौँ त कति आउँछ? 32 प्लस एक्स बराबर 6 6 क्यान्सल भइहाल्यो, 6 इन्टु 24, तर पनि अहिले लेखेँ इन्टु 32। ल काटौँ है, 8 चौको 32, 6 6 क्यान्सल, 24 चौको कति हुन्छ? 32 प्लस एक्स बराबर कति हुन्छ? 24 चौको 4 चौको 16 का 6 हासिल 1, 4 दुना 8, 1 9 96 हुन्छ। एक्स बराबर 96 माइनस 32, एक्स बराबर 6मा 2 घट्यो 4, 9मा 3 घट्यो 6 हुन्छ। ल यति रहेछ मान्छेको सङ्ख्या। अतः के त के निकाल्नु पर्ने? थप गर्नुपर्ने मानिसको सङ्ख्या बराबर थप गर्नु पर्ने मानिसको सङ्ख्या बराबर 64 जना रहेछन् है। यसरी हामीहरूले प्रश्न हल गर्न सक्छौँ। अब एउटा कुरा यहाँनिर मैले एउटा सहज तरिका पनि अपनाउँछु है त। तपाईहरूले यहाँनिर एक्स राखेको भए पनि हुन्थ्यो, यहाँनिर 32 प्लस एक्स नलेखिकन यहाँ मात्र एक्स लिएर पनि हल गर्न सक्नुहुन्छ। तर यो एक्सको मिनिङ र अघिको एक्सको मिनिङ फरक हो। एक्सहरू धेरै हुन्छन् नि त। यहाँको मिनिङ के हो हेरौँ त। यहाँ चाहिँ के, यसको एक्सको अर्थ के हो भने 8 दिनमा 6 घरमा रङ लगाउन कतिजना मान्छे चाहिन्छन् भनेको बुझ्नुहोस् त। 8 दिनमा काम सक्नुपर्ने छ, 6 घरमा रङ लाउनु पर्ने छ, कतिजना मान्छे चाहिन्छन् भने हो के? अघि हो के हो त एक्स? 32 प्लस एक्स थियो भनेपछि यो पुरै पनि कतिजना मान्छे चाहिन्छन् भनेको हो के? यदि तपाईँहरूले यसरी हिसाब गर्नु होला एक्स राखेर 96 उत्तर आउँछ। सर आन्सर त फरक फरक आयो नि भनौला, आउँछ त हौ। यो चाहिँ के हो त? 8 दिनमा 6 घरमा रङ लगाउन जम्मा मानिस हुन् नि त। थप गर्नुपर्ने मानिस कति त? सुरुमा 32 थिएनन्, 32बाट यो आएको जम्मा मान्छेलाई घटायो भने यही 96 माइनस 32 घटाउने 64 नै आउँछ है। Let's try गर्नु होला, यसलाई चाहिँ हल गर्नु होला। कति छ अहिले त हामीहरूले कति लेखेका छौँ? 32 प्लस एक्स लेखेका छौँ। ल एउटा प्रश्न, यस्तै प्रश्न अर्को आयो भने यहाँ एक्स राखे पनि हल गरौँला है त। Next question, question number 5। Question number 5 के छ? एउटा गाडीले सोलुसन, अर्को क्वेसन गरौँ। एउटा गाडीले 60 किलोमिटर प्रति घन्टाको गतिमा कुनै दूरी पार गर्न 9 घन्टा लाग्छ भने सो गाडीले 54 किलोमिटर प्रति घन्टाको गतिमा सो दूरी भन्दा 2/5 भाग बढी दूरी पार गर्न कति घन्टा लाग्छ भनेको छ। अब यहाँ के लेख्ने? सुरुमा मानौ जम्मा लाग्ने समय केमा छ? घन्टामा छ, बराबर एक्स मान्ने है त। अब टेबल बनाऊ। यहाँ फरक फरक राशि के छ त? यो 60 किलोमिटर प्रति घन्टा यो के हो त? 60 किलोमिटर दूरी हो? होइन, ख्याल गर्नु होला, यो दूरी होइन, यो स्पिड हो, गति हो। त्यही भएर यहाँ हामीहरूले गति लेख्छौँ। गति केमा छ? किलोमिटर पर आवरमा छ। गति कुनै दूरी पार गर्न 9 घन्टा समय लाग्छ। यहाँ चाहिँ समय केमा दिएको छ? घन्टामा दिएको छ। अरू केही छ र? छैन है। ओके, ल यसपछि अब हामीहरूको यो टेबल कम्प्लिट हुँदैछ। गति कति छ? 60 घन्टा प्रति 60 किलोमिटर प्रति घन्टा हुँदा कति घन्टा लाग्छ रे? 9 घन्टा। यदि 54 किलोमिटर प्रति घन्टाको दूरीमा दगुराउने हो भने सो दूरी भन्दा 2/5, ए यहाँ अब यहाँ हेर्नुहोस् त दूरी पनि छ। अब सो दूरी भने कति दूरी त? मानौ दूरी। अब यहाँ दूरी पनि लेखाउँ। दूरीलाई एउटा फेरि कोलुम बनाऊँ। दूरीलाई कति? पहिले 1 थियो रे, सो दूरी 1 थियो रे भनेको 1 किलोमिटर मिटर जेसुकै जतिसुकै, यो 1 भनेको 1000 करोड जतिसुकै होस्, 1 मान्ने। अब हाम्रो सेन्टेन्स के भयो, वाक्य के भयो? 60 किलोमिटर प्रति घन्टाको दरले कुनै दूरी भनेको एक दूरी पार गर्न 9 घन्टा समय लाग्छ भने 54 किलोमिटर प्रति घन्टाको दरले त्यो सो दूरी भन्दा 2/5 भाग बढी दूरी पार गर्न कति समय लाग्छ भने चाहिँ यो समय निकाल्नु पर्नेछ। वाट, यसलाई हामी एक्स मानौँ। यहाँनिर कति लेख्ने भने सो दूरी भनेको कति हो त? 1 हो। योभन्दा कति बढी भनेको 2/5 भाग बढी, यही 1 को 2/5 भाग बढी। यो हिसाब गर्नुहोस् त कति आउँछ। यहाँनिर हिसाब गरेँ है त मैले, 1 प्लस यो गुणन गर्दाखेरि 2/5 नै हुन्छ। 5 लस लैजानुहोस् त, 5 1 5 प्लस 2 5 2 7/5 हुन्छ। भनेपछि कति रहेछ यो? 7/5 रहेछ। ठिक छ, 7/5 रहेछ। ल यसपछि यो क्वेसन हल गर्नुभन्दा मैले केही तपाईँहरूलाई यहाँ जानकारी गराएँ है त। के गराउँछु यहाँ, जस्तै 2/5 भाग भनेको छ। कुनै पनि प्रश्नमा यसरी यति भाग भनेर सोध्न सक्छ। जस्तै केही नोट भनेर यहाँ लेख्नुहोस्, नोट, त्यसपछि यो मेटाइदिउँला, नोट भनेर लेख्नुहोस् त। हरेक प्रश्नमा यस्ता नयाँ केही कुरा आयो भने त्यो नोटको रूपमा यहाँ राख्नेछु। नोट जस्तै आधी भन्यो भने आधी कस्तो हुन्छ, आधी हुन्छ कि आधी हुन्छ हौ थाहा छैन। हाफ भन्यो भने 1/2, यो त थाहा छ। एक तिहाई भन्यो भने एक तिहाई, एक तिहाई भन्यो भने कति हो? एक तिहाई 1/3। एक चौथाइ भन्यो भने कति? यो नोट भनेर थाहा पाउन राख्नु होला है। यहाँनिर 2/5 भागको ठाउँमा एक तिहाई एक चौथाइ पनि भन्न सक्थ्यो। चौथाइ बराबर 1/4, दुई तिहाई, दुई तिहाई, दुई तिहाई बराबर 2/3। यसरी यहाँ केही भाषाहरू छन्। यसरी अङ्क नदिएर यिनीहरूलाई भाषाको रूपमा आदि भनेको थाहा छ, एक तिहाई पनि थाहा थियो होला, थाहा छैन भने यसलाई नोट बनाएर लेख्नुहोस्। अब यो त थाहा भयो, जस्तै 50को एक तिहाई भनेको कति नै हो, 20को एक तिहाई भनेको कति हो, 10को दुई तिहाई भनेको कति हो, त्यो निकाल्न आउनु पर्यो है। त्यो पनि यहाँ यसै तल यसो नोट बनाएर राख्नु होला। के हो भने जस्तै 20को दुई तिहाई कति हुन्छ निकाल्नु पर्यो, दुई तिहाई। तपाईँहरूलाई चाहिँ समस्या यस्तो आइलाग्यो अरे के, 20को दुई तिहाई भनेको कति हुन्छ भने 20 इन्टु 2/3 को इन्टु गर्यो, दुई तिहाई भनेको 2/3 भन्ने हामीलाई थाहा छ। अब यो हिसाब गर्नुहोस्, 3ले 20लाई क्यान्सल गर्नुहोस् अनि मल्टिप्लाई गर्नुहोस्, कति आउँछ त्यो नै भयो। त्यही भएर यहाँ पनि के गर्यो, 1 को 2/5 भाग भनेको भएर 1 इन्टु 2/5 भनेको गरेको के मैले। सो दूरी भनेको पहिलेको दूरी भन्दा यति बढी भनेको छ नि त, कति बढी 2/5, पहिलेको दूरी 1 थियो, 1 को 2/5 भाग गरेको। कुनै पनि सङ्ख्याको यति भाग भन्यो भने गुणन गरेर निकालिन्छ। यसै गुणन त्यो कति भाग भनेको छ यसरी हिसाब गरिन्छ है। ओके, थाहा भयो होला, यसो प्र्याक्टिस गर्नु होला दुई चारवटा। यसलाई मेटाम है, ल यसलाई मेटाम। अब यो प्रश्नतिर लागौँ, यसको रिलेसन हेरौँ त के छ। जहाँ एक्स छ त्यहाँतिर आँखा तन्काइहाल्ने, यतातिर तिर लगाइहाल्यौँ। अब के गर्ने, रिलेसन हेरौँ, कसको हेर्ने, ल गतिसँग हेरौँ है त। गति हो, किलोमिटर होइन यो, यति दूरी होइन के, दूरी होइन, यो स्पिड हो। जस्तै जति धेरै स्पिडमा गयो त्यति थोरै समय लाग्ला हो, जति थोरै स्पिडमा गयो त्यति धेरै बढी समय लाग्ला। भनेपछि समय र किलोमिटर यो पर आवर भने स्पिडको रिलेसन के भयो, इन्डाइरेक्ट भयो। भनेपछि यहाँतिर यो छ भने अब यसको यतातिर भयो, ठिक छ, यी दुईको रिलेसन भयो। अब यहाँ दुईको हेरौँ, समय र दूरी। अब हामीहरूलाई 2 किलोमिटर दूरी पार गर्न छ अरे, दूरी हो यो चाहिँ, दूरी हो। जस्तै 1 छ भने ल 1 किलोमिटर दूरी पार गर्न छ, 1 घन्टा समय लाग्छ मानौ। भनेपछि 20 किलोमिटर दूरी पार गर्न यहाँ अङ्क बढ्यो, समय पनि बढ्छ कि बढ्दैन? जति धेरै दूरी त्यति धेरै समय लाग्छ हो। त्यसो भए यो रिलेसन के भयो त, एकैतिरको तिर फर्केको रिलेसन भयो, भनेको प्रत्यक्ष विचरण रहेछ यी दुई बिचको। अब विचरण अनुसार के अनुसार, विचरण अनुसार के हुन्छ, विचरण अनुसार एक्स अपन 9, जहाँतिर तिर छ त्यहाँतिरको माथि लेख्ने एक्स अपन 9, अनि यहाँ कति 60 अपन 60 डिभाइडेड बाई 54 इन्टु यहाँ कहाँ छ तिर, तलपट्टि छ 7 अपन 5, माथि 1 छ, यो भागा 1 लेखिराख्न पर्दैन है, किनभने यसको 1 लेख्नु भनेको त्यो माथि आउँछ। अब यो कुरा पनि अब नोट भनेर त्यहाँ राखिराखौँ कि थाहा छैन भने अर्को भिडियोमा भन्नु होला है। यो चाहिँ A upon B whole upon C upon D को रिलेसन यस्तो भयो भने कस्तो हुन्छ, यहाँ यी माथिका 3 यी तलका 3 कस्तो किसिमको हुन्छ, यी सामान्य गणितका बेसिक प्रिन्सिपलहरू यसो थाहा पाइराख्नुपर्छ है। ओके, यो 7 अपन 5 लेखेँ, अनि यहाँ अपन 1 गर्नु भने 1 7सँग गुणन हुन्छ, 1 लेखिराख्नु परेन। ओके, अब हिसाब गरौँ त कति आउँछ यो चाहिँ एक्स अपन 9, एक्स बराबर 60 इन्टु 7 इन्टु 9 डिभाइडमा छ, यता आएर गुणनमा भयो, whole divided by 54 divided into 5 भयो। अब क्यान्सल गर्नुहोस् त, क्यालकुलेटर निकालिहालेँ है मैले पनि। हिसाब गर्नुहोस् है तपाईँहरूले पनि, कहीँ क्यालकुलेसन यसो रङ पनि हुनसक्छ। हतार हतार यहाँ गर्दाखेरि कति कति छ, 60 इन्टु 7 इन्टु 9 यति आयो, divided by 54 divided by 5 14 बराबर 14। 14 के हो त, आवर। अतः उक्त स्पिडमा अब पुरै यो कति स्पिड हो त्यो लेखे पनि भयो, उक्त स्पिडमा 14 घन्टा समय लाग्दो रहेछ, घन्टा समय लाग्दो रहेछ। ओके, अब यसपछि यी प्रश्नहरू स्क्रिनमा दिएका प्रश्नहरू पनि यसै अनुसार गर्ने प्रयास गर्नुहोला है त, अल्छी नमानिकन। अब हाम्रो अर्को प्रश्न रहेको छ। अर्को प्रश्न के छ हेर्नुहोस् त, सोलुसन दिपेन्द्र सिंहेरी आयो है। दिपेन्द्रले आरबिबीमा 6000 3 वर्षका लागि जम्मा गर्दछन्। उनले 3 वर्षको अन्तमा ब्याज यति प्राप्त गर्छन्। अरे यो त साधारण ब्याजको प्रश्न आयो, नगरौँ क्या हो है भन्ने लाग्छ होला। होइन, यसैबाट गरिन्छ, हुन्छ, मजाले बन्छ। इक्जाममा यस्तै नहोस् है, ख्याल गर्नु। साधारण ब्याजको प्रश्न आयो, एसआई बराबर पिटिआर अपन 100 लगाउनतिर लाग्नु भने अलिक गाह्रो हुनसक्छ, लामो हुनसक्छ, नबन्ने चाहिँ होइन है, बन्छ मजाले। ट्राई गर्नु होला, एसआई बराबर सूत्र लगाएर मजाले बन्छ। अब हामी त यही तरिकाले गर्ने हो, डाइरेक्ट इन्डाइरेक्ट रिलेसन हेर्ने हो। दिपेन्द्रले आरबिबीमा 6000 3 वर्षका लागि जम्मा गर्दछन् भने अब लेखिहालौँ न, मानौ लेखौँ, धेरै प्रश्न पढ्नतिर अहिले लगाइन।
मानव लेखौँ, के लेख्ने भनेपछि के छ प्रश्न? दिपेन्द्रले आरबीमा 6000 3 वर्षका लागि जम्मा गर्दछन्। उनले 3 वर्षको अन्तमा ब्याज यति पाउँदो 1800 पाउँछन्, प्राप्त गर्छन् भने सोही साधारण ब्याज दरमा 4 वर्षमा रु 10,000 रु कति ब्याज प्राप्त गर्छन्? जम्मा प्राप्त गर्ने ब्याज, जम्मा प्राप्त गर्ने ब्याज बराबर एक्स, आरएस एक्स लेखौँ है। अब यहाँ के के छ राशिहरू? रु जम्मा गरेको रकम, सावा लेखे पनि भयो, जम्मा गरेको रकम पुरै लामै लेखी ल भाषा, जम्मा गरेको रकम 3 वर्ष, समय कति? समय 3 वर्षको लागि जम्मा गर्दछन्। ब्याज कति पाउँछन्? ब्याज भने 3 चिज दिएको छ नि, जम्मा गरेको कति रकम, कति समयलाई, कति ब्याज प्राप्त गरे, यी 3 चिज दिएको छ। हामीहरूले यो 3 चिजहरू लेख्यौँ। यो पनि 3वटा कम्पाउन्ड प्रोपोर्सन रहेछ है। ओके ल है त, जम्मा गरेको कति? जम्मा गरेको रकम आरएसमा हो कति? 6000 छ। समय के हो? वर्षमा हो, वर्ष लेखिदिनुहोस्। समय 3 वर्ष, ब्याज कति प्राप्त? 1800, 1800 ब्याज प्राप्त गरेका छन्। अब सोही साधारण ब्याजमा, ब्याज दरमा 4 वर्ष, समय कति? 4 वर्षमा 10,000 को भनेपछि यो जम्मा गरेको हो, 10,000 को कति ब्याज प्राप्त गर्छन् भनेपछि थाहा छैन, what x मान्ने। ठिक छ, टेबल बन्यो है। अब रिलेसन हेरौँ है त, जहाँ एक्स त्यहाँतिर आँखा लगाइहाल्ने। अब विचरण अनुसार लेखिरहेको थिएँ, ल लेखिहालेँ नि, विचरण अनुसार विचरण यहाँ चाहिँ हेरेकै छैन, विचरण हेरौँ है त। कसको हेर्ने सुरुमा? हेर्नुहोस् जसको हेर्ने मन छ। ल ब्याज र समयको हेरौँ है। जति धेरै समय राख्यो त्यति थोरै ब्याज पाइन्छ भन्ने हुन्छ? हुन्न होला नि पक्कै पनि। जति धेरै समय ब्याज राख्यौँ त्यति धेरै ब्याज पाउँला, जति थोरै समय राख्यौँ त्यति थोरै ब्याज पाउँला। समय र ब्याजको हेरौँ, त्यही भएर एकैतिर यसरी तिर बन्यो हो। अब त्यसपछि जम्मा गरेको रकम, जति धेरै रकम राख्यौँ त्यति धेरै ब्याज पाउँला नि, यसैसँग तुलना गर्ने हो। जति धेरै जम्मा गऱ्यौँ त्यति धेरै पाउँछौँ। यो मैले भनेको कुरा पनि लेख्नु होला है। यहाँ चाहिँ जस्तै मैले यहाँ लेखेको छैन, तपाईँहरूले त्यो लेख्नुभयो भने तपाईँहरूलाई प्रश्नको बुझाइ अन्डरस्ट्यान्डिङ राम्रो हुन्छ। जति धेरै पैसा जम्मा गर्नुभयो त्यति धेरै ब्याज पाउनुहुन्छ, जति थोरै पैसा जम्मा गर्नुहुन्छ त्यति थोरै ब्याज पाउनुहुन्छ। सर किन थोरै पैसा पनि जम्मा गऱ्यो भने धेरै वर्षलाई ब्याज, धेरै वर्षसम्म राख्यो भने धेरै ब्याज पाइन्छ नि भन्ने होला। नो, त्यो चिज सोच्ने नै होइन। जम्मा सोच्ने भनेको अहिले तपाईँले भनेको कुरा सही होला के, हुनसक्छ त्यो कुरा सही। अहिले हेर्ने भनेको रकम र ब्याजको रिलेसन हेर्ने हो, अरू कहीँतिर कहाँ के अलानो फलानो केही सोच्ने होइन, ब्याजदर स्याजदर केही सोच्ने होइन, कता त्यो समय समय केही सोच्ने होइन, यसको र यसको मात्र रिलेसन। धेरै पैसा राख्यो धेरै ब्याज, थोरै पैसा राख्यो थोरै ब्याज हो नि, थाहा छ नि हामीलाई यो कुरा। त्यसो भए एकैतिर रिलेसन। अब त्यसो भए यसमा पनि के गर्ने, अब जहाँ जहाँ तिर छ त्यसलाई माथि लेख्ने त हो नि। सुरुको ऊ एक्सवाला चाहिँ सुरुमा लेख्छौँ 1800 बराबर, अब यहाँ तिर यता छ 4/3 इन्टु तिर यता छ 10,000 डिभाइडेड बाई 6000। अब एक्स बराबर के हुन्छ, 1800 पनि उता गुल्टाइदेऊ त, 4 इन्टु 10,000 इन्टु 1800 यता गुल्टियो भने यस्तो लेखौँ, डिभाइडेड बाई 3 इन्टु 6000। एक्स बराबर कति आयो तपाईँहरूको? एक्सको भ्यालु निकाल्नुहोस् त, महँगो छ कि सस्तो छ? तिनटो जेरो कहाँ छ? तिनटो जेरो, ल तिनटो जेरो स्वाहा। अरू कसलाई काट्न पाइन्छ? 6 तिया 18, 2 0, 3 दशम 30, 100। अब गुणन गर्नु, 100 इन्टु 1000, 1000 4000 आयो, आउँछ? हिसाब गर्नुहोस् है, मेरो एक्स त 4000 भ्यालु भएको रहेछ, तपाईँको इन्फिनिटी पनि आउन सक्छ, त्यही पनि हिसाब गर्नुहोस्। अतः के हो, 4 वर्षमा जम्मा प्राप्त गर्ने ब्याज बराबर जम्मा प्राप्त गर्ने ब्याज बराबर आरएस कति? 4000 रहेछ है। ल ठिक छ, यतिसम्म सन्चै भए छ अहिलेसम्म, यहाँसम्म पुगिएको छ भने सन्चै छ होला। कति नम्बर प्रश्न? 6 नम्बर प्रश्न। अब यसपछि धेरै छैन, दुईवटा क्वेसन छ। अब यो स्क्रिनमा दिएको क्वेसनहरू पनि यसो गर्नु होला है, केही प्रश्नहरू छन् भने यसो भनिदिनु होला। अब यसपछि अर्को प्रश्न हेरौँ त, क्वेसन नम्बर 7। कस्तो भइरहेछ अहिलेसम्म एक्सको मान निकाल्न? आनन्द आइरहेछ है, गाह्रो छ हौ एक्सको मान। ल 40 काम, क्वेसन नम्बर 7, 40 कामदारले दैनिक 16 घन्टाका दरले काम गर्दा कुनै एक काम 24 दिनमा सम्पन्न हुन्छ भने सो काम भनेको त्यही एक काम, सो कामको दोब्बर काम भने कति हुन्छ? त्यसको 2 टाइम्स बढी। 60 कामदारले दैनिक कति घन्टामा गर्छन् सम्पन्न? दैनिक कति घन्टाका दरले काम गर्दा 40 दिनमा सम्पन्न हुन्छ भनेको छ। जम्मा सम्पन्न हुने लेखेर एकछिन मानौ भनेर छोडिदिन्छु मैले, पहिले टेबल बनाउनुतिर लाग्छु है त। 40 कामदार, सुरुमा के कामदार, अरू के छ राशि हेर्नुहोस् त, दैनिक 16 घन्टा, घन्टा यो चाहिँ दैनिकको रूपमा हो है, दैनिक दिएको हो। 16 घन्टा काम गर्दा कुनै एक काम 24 दिनमा सकिन्छ। कति दिनमा सकिन्छ? 24 दिनमा। कति काम? काम पनि लेखौँ है त। ओहो, यहाँ त चारवटा आयो है, गजबको प्रश्न, चारवटा आछ। तिनटै बनाएर पनि सकिन्छ, नसकिने होइन, चारवटै बनाएर गरौँ न, के छ र। अहिले यहाँ एक काम भनेको छ, अरू बेला एक काम नभनेर आधी काम पनि भन्दैला, एक तिहाई काम भन्ला। त्यही भएर यहाँ दोब्बर भनेको छ, दोब्बर नभएर दुई तिहाई भन्न सक्छ। त्यही भएर चारवटा कोठा बनायौँ। कामदार 40 घन्टा दैनिक 16 घन्टा, दिन कति दिन? 24 दिन, काम एक काम एक लेखे, ठिक छ। अब त्यसपछि अर्को सेन्टेन्स, सम्पन्न हुन्छ भने सो काम, भने सो कामको दोब्बर काम, काम एक छ भने 2 भयो, 2 एकाम 2, 2 इन्टु 1 है त, 2 इन्टु 1 बराबर 2, दोब्बर काम भयो नि त, 2ले गुणन गरे। दोब्बर काम भनेको भएर पहिलेको भन्दा कामको ठाउँमा 2ले मल्टिप्लाई गरियो है। अब त्यसपछि यहाँ अरूतिर लेखौँ, कामदार सङ्ख्या कति छ? 60 कामदारले, 60, यहाँ चाहिँ 60 कामदार दैनिक कति घन्टाका दरले काम गर्दा थाहा छैन, कति घन्टा दरले एक्स मानौँ, अनि काम गर्दा 40 दिनमा सम्पन्न हुन्छ भनेपछि दिन कति? 40। यहाँ चाहिँ मानौ भनेर दैनिक एक्स घन्टाको दरले काम गर्नु पर्ला भनेर यहाँ चाहिँ यो लेख्ने, के लेख्ने? दैनिक एक्स घन्टा, किनकि दैनिक कति घन्टाका दरले काम गर्दा काम सम्पन्न हुन्छ भन्ने कुरा गरिएको छ। अब यहाँ के लेख्ने? विचरण अनुसार हेरिसक्यौँ र विचरण अनुसार हेरेका छैनौँ है। ओके, विचरण हेरौँ है त। जहाँ एक्स त्यहाँतिर के गर्ने? आँखा लगाउने, लगाइहालौँ। यहाँतिर हामीहरूले एक्सतिर आँखा लगायौँ, तिर बनायौँ। कामदार र घन्टा बिचको सम्बन्ध हेरौँ। थोरै कामदारको सङ्ख्या छ भने प्रतिदिन धेरै काम गर्नु पर्ला काम सक्न। एउटा काम, स्टिल एउटा काम छ हामीसँग, त्यो काम सक्नुपर्ने छ भने थोरै कामदार भयो भने धेरै घन्टा काम गर्न पर्ला भने धेरै कामदार छन्, 50-60 कामदार छन् भने दैनिक घन्टा थोरै गरे पनि हुन्छ होला। यहाँ धेरै बिरालाले मुसा मर्दैनन् भन्ने कुरा चाहिँ यहाँ काम लाग्दैन। हामीहरूको गणितमा थोरै कामदार छन् भने प्रतिदिन धेरै काम गर्न पर्ने हुनसक्छ। धेरै कामदार थपिए भने त्यो काम सक्न छिटै सम्पन्न हुन सक्छ। यो हाम्रो त अनुमान छ नि त। कुनै काम, एउटा काम सक्न पर्ने छ, 5 जनाले 30 दिन लाउँछ, 200 जना आयो भने के हुन्छ? 30 मिनट नै लाउँदैन हो। सर 1 लाख आयो भने के होला? ठाउँ नै हुन्न। ल त्यहाँतिर नजाऊ, हामी मात्र के जान्ने? धेरै कामदार दैनिक घन्टा काम कमै गरे नि हुन्छ, थोरै कामदार दैनिक धेरै घन्टा बढी गर्न पर्ला भनेपछि एउटा बढ्दा अरू के भइरहेछ? घटिरहेछ। धेरै कामदार हुँदा दैनिक घन्टा कमै गरे नि हुन्छ भन्ने छ हाम्रो कन्सेप्ट चाहिँ। त्यसो भए रिलेसन अपोजिट हुन आउँछ। अब दैनिक घन्टा र दिनमा हेरौँ, कुनै काम सक्न पर्ने छ। जति दिनमा एक दिनमा हामीहरूले चाहिँ 16-16 घन्टा काम गऱ्यौँ रे भने कति दिन लाग्ला? 24 दिन लाग्ला भनेको छ। 16 घन्टा काम नगरेर यो घन्टालाई घटाइदिउँ, 2 घन्टा मात्र काम गर्ने प्रतिदिन, यता घट्यो, दैनिक घन्टा घट्यो। अब दिन के हुन्छ? दिन पनि कमै छोट छिटै सकिन्छ काम, पक्कै पनि दिन के होला? बढ्ला। प्रतिदिन हामीहरूले थोरै काम गर्यो भने, दैनिक रूपमा थोरै घन्टा काम गर्यो भने यहाँ दिनको सङ्ख्या के हुन्छ? त्यो काम लम्बिँदै जान्छ। ओके, यो कुरा पनि थाहा छ, त्यही भएर हामीहरूलाई यसको रिलेसन पनि के भयो? यसको तिर जहाँ छ त्यसको उल्टोतिर भयो। ओके, अब त्यसपछि अर्को काम घन्टा र काम बिचको, दैनिक घन्टा र काम बिचको, यो एक काम हो। यो के हो? एक काम हो। मैले यस्तोलाई चाहिँ अब मैले यहाँ तपाईहरुलाई बुझाउनलाई यस चारवटा काम बनाउँछु है, 1 2 3 4। एउटा इक्जाम्पल लिन्छु, त्यसपछि यो बिचको सम्बन्ध तपाईहरुले हेर्नु भन्नु होला। 1 आवर 1 आवर लेखेँ, यता पनि 1 आवर लेखेँ, 1 आवर लेखेँ, 4 घन्टा छ। 4 घन्टा एक दिनमा यहाँ यो एउटा काम हो, दुईटा काम, तिनटा काम, चारवटा काम बनाएँ है मैले। यो तपाईहरुलाई यसको र यसको रिलेसन बुझ्नलाई चाहिँ चारवटा काम हामीसँग छ। जस्तै यहाँ एउटा काम मात्रै छ, अहिले यता नहेर्नुहोस्, दैनिक घन्टा र काम बिचको रिलेसन जसरी बुझ्नुहोस्, दैनिक घन्टा र काम बिचको रिलेसन, चारवटा हामीसँग काम छ, प्रत्येक काम एक एक घन्टामा सकिन्छन्। एक दिनमा 1 घन्टा मात्र काम गऱ्यौँ भनेपछि हामीले कति काम सक्छौँ? एउटा काम मात्र हो कि होइन? एक दिनमा एक घन्टा मात्र काम गऱ्यौँ भने एक काम सक्छौँ, किन यो 1 घन्टामा सकिने काम हो। हामीले एक दिनभरि दैनिक घन्टा कति काम गरेका छौँ? 1 घन्टा मात्र। 1 घन्टा नगरेर मैले 2 घन्टा गरेँ, अब दैनिक घन्टा बढ्यो है, 2 घन्टा काम गरेँ एक दिनमा भनेपछि अब यहाँ काम सकिने दर के हुन्छ? मैले 2 घन्टा काम गरेँ भने दुईटा काम भ्याउँछु। मैले एकै दिनमा 4 घन्टा काम गरेँ भने एकै दिनमा 4वटा घरको काम भ्याउँछु मैले। त्यसो भए जति जति दैनिक घन्टा बढ्दै जान्छ, काम सक्ने घन्टा त्यो काम पनि बढी सकिँदै जान्छन्। जस्तै तपाईँहरूले अर्को एउटा उदाहरणबाट हेर्नुहोस् न, खाना बनाउनु पर्ने छ अरे 5 घरमा, 4वटा घरमा खाना बनाउनु पर्ने छ मानौ, एक घरमा खाना बनाउन 1 घन्टा लाग्छ भन्यो भने तपाईँहरूले एक दिनमा 1 घन्टा मात्र काम गर्नुभयो भने कति काम, 1 घन्टा मात्र काम गर्नुभयो भने कति काम भ्याउनुहुन्छ? एक घरको मात्र खाना बनाउने काम भ्याउनुहुन्छ हो। अब त्यो 1 घन्टालाई तपाईँले बढेर 4 घन्टा एकै दिनमा काम गर्नुभयो भने कति काम भ्याउनुहुन्छ? दैनिक घन्टा बढाउनु भयो, कामको सङ्ख्या नि बढ्यो, तपाईँहरूको काम सक्ने जो छ नि 4वटा काम भ्याउनु भयो के भनेपछि यी दुईटाको रिलेसन चाहिँ एकैतिर तिर परेको भयो हो। ल, अब त्यसो विचरण अनुसार एक्स जहाँ तिर परेको छ त्यसलाई माथि राख्ने अपन 16 बराबर जहाँ तिर परेको छ 40 अपन 60 इन्टु अरू के छ 24 अपन 40 इन्टु अरू कति छ 2 अपन 1 छ। यसलाई चाहिँ उडाइदिउँ, चलफुट गयो। अब त्यसपछि एक्स बराबर 40 40 इन्टु 24 इन्टु 2 इन्टु 16लाई पनि उता फालौँ है, इन्टुमा गयो डिभाइडमा थियो, डिभाइडेड बाई 6 चौको 24 सय लेखे पनि भयो, 60 इन्टु 40 इन्टु ल 1 जे छ त्यही लेखेँ, केही पनि क्यालकुलेसन गरेन, 16लाई उता फालेको, 16लाई उता फाले। ल अब हिसाब गर्नुहोस् त कति आउँछ यो। ल मेरो चाहिँ आयो 12.8 आयो, 12.8 our. Calculation check गर्नु होला, गर्ने प्रोसेस यही हो। अब त्यसपछि यो चाहिँ के रहेछ, अतः यो चाहिँ के हो त, दैनिक कति घन्टा, 12.8 आवर को दरले, 12.8 घन्टाको दरले काम गर्नु पर्ला। माथि जे मानेको छौँ त्यही अनुसारको मैले लेखेँ, दैनिक 12.8 आवरको दरले काम गर्नु पर्ला। ठिक छ क्वेसन। ल अब यसपछि अर्को प्रश्नतिर लागौँ है त। म चाहिँ अर्को प्रश्नमा लागेँ। अर्को प्रश्न के छ, गजबको प्रश्न छ यहाँ पनि। के छ, दैनिक 9 घन्टाका दरले प्रतिदिन कति दैनिक, मानौ लेखिहालौँ है गुडुङडुङ पारेर, मानौ दैनिक 9 घन्टाका दरले 6 कामदारले, अब यहाँ विचरण पनि बनाऊ है त, बनाउँदै जाउँ त। दैनिक के छ, दैनिक घन्टा लेखाउँ, यो जसरी लेखे पनि भयो।
अघि चाहिँ सायद ब्राकेटमा चाहिँ के यसै अलि फरक थियो लेखेको, घन्टा लेखेर ब्राकेटमा दैनिक लेखेको थिएँ, केही फरक पर्दैन। दैनिक घन्टा कामदार लेख्नुहोस्, कामदार, अनि त्यसपछि दिन, दिनको कुरा आयो। 20 दिनसम्म काम गर्दा जम्मा ज्याला चारवटा रहेछ है, यो पनि चारवटा भएको भयो। ल लास्टको दुईवटा क्वेसन चारवटा भएको भयो। ज्याला, दैनिक ज्याला, यति चाहिँ हामीहरूको प्रश्नमा दिएका चारवटा राशि यहाँ दिएको छ। कतिवटा? चारवटा राशि। के के छ? दैनिक घन्टा 9 घन्टाको दरले, दैनिक घन्टा 9 घन्टाको दरले 6 कामदारले 20 दिनसम्म काम गर्दा जम्मा ज्याला कति हुन्छ? यो आरएसमा कति कमाउँछन्? 90,000 कमाउँदा रहेछन्। हुन्छ भने के भने हुन्छ भने दैनिक 12 घन्टा, दैनिक 12 घन्टा कहाँ छ? यता छ 12 घन्टा चाहिँ यता छ। दैनिक 12 घन्टाको दरले सुरुको भन्दा, सुरुको कति छ? सुरुको भन्दा थप कति कामदारले काम गर्दा 16 दिनमा, दिन लेखिहालौँ है त, 16, यो 20 है, 20 हो, 20, 16 दिनमा जम्मा ज्याला यति पाउँछन्, 2,40,000 पाउँछन्। Table complete. अब यहाँ चाहिँ मैले यहाँ अन्डरलाइन गरेको छु है, सुरुको भन्दा थप कति कामदार थप्नु पर्ला? सुरुको भन्दा, सुरुमा कति छन्? 6वटा छन्। कति थप्नु पर्ला? एक्स थप्नु पर्ला हो। यसरी चाहिँ बनाउने। तर यो क्वेसनलाई यसरी नबनाऊ, किनभने यस्तै क्वेसन एक्स यो 32 प्लस एक्स समथिङ हुनेवाला क्वेसन चाहिँ योभन्दा पहिले गरेको छु मैले। यस्तै प्रश्न आयो भने यहाँ एक्स राखेर पनि हल गर्न सकिन्छ, त्यो पनि तपाईँहरूलाई देखाउँला है भन्ने कुरा गरेको थिएँ है। त्यसो भए यहाँ मैले एक्स राखेर हल गर्छु, एक्स राखेर हल गर्छु। यो एक्स राख्दाखेरि त्यो भनेको क्वेसनको ठ्याक्कै उत्तर चाहिँ होइन है। यो एक्सको मिनिङ के हो सम्झौँ। सबैको एक्स फरक फरक हुन्छ हो, पक्कै थाहा छ होला। दैनिक 12 घन्टा काम, दैनिक 12 घन्टा काम गर्दा 16 दिनसम्म 2,40,000 ज्याला कमाउँछन् एक्स कामदारले भनेको, एक्स कामदारले कमाउँछन् भनेको। अघिको एक्स यहाँ चाहिँ कति एक्स कामदार भनेको जम्मा कामदार हो कि। अब यो एक्सको भ्यालु भनेको जम्मा आउने हो भने अघि 6 प्लस एक्स गर्दाखेरि सुरुभन्दा थप आउने हो। हेरौँ है त कसरी गर्दा रहेछौँ यसलाई। विचरण अनुसार यो लेख्न कति हतार हुन्छ मलाई फेरि, ल लेखिहालौँ। अनुसार मैले विचरण त चेक गरौँ है, यतातिर आँखा लगाऊँ। अब यहाँ चाहिँ दैनिक घन्टा र कामदार, कामदारको सङ्ख्या थोरै भयो भने दैनिक घन्टा बढी गर्नु पर्ला काम सक्न, कामदारको सङ्ख्या धेरै छ भने प्रतिदिन थोरै घन्टा काम गरे नि हुन्छ। भनेको एउटा बढ्दा एउटा के भइरहेछ, घटिरहेछ, उल्टो रिलेसन भयो। कामदार र दिनको सङ्ख्या भयो, धेरै कामदार छन् भने थोरै दिनमा काम सकिन्छ होला, थोरै कामदार छन् भने धेरै दिन लाग्छ होला है। त्यसो भए यो पनि उल्टो रिलेसन भयो। ज्याला र कामदारको सङ्ख्या एकजनाले चाहिँ 500 रुपियाँ पाउँछ भने 10जनाले कति रुपियाँ पाउँछ ज्याला? पक्कै अङ्क यता कामदारको सङ्ख्या बढ्यो, ज्याला पनि बढ्छ। त्यसो भए यहाँ चाहिँ यस्तो खाले रिलेसन एकैतिर तिर भन्यो है। ल अब विचरण अनुसार लेखिसकेका छौँ। के हुन्छ? एक्स अपन 6 बराबर लेखौँ त 9 अपन, जहाँ तिर छ त्यसलाई माथि गर्दै लेखौँ, माथि लेख्दै यहाँ माथि तिर छ 20 अपन 16 इन्टु 2,40,000 डिभाइडेड बाई 90,000। त्यसो भए एक्स बराबर हिसाब गरौँ त 9 इन्टु 20 इन्टु 2,40,000, बढी भयो एउटा जेरो, इन्टु 6 गुणनमा थियो, भागमा थियो गुणनमा गयो, डिभाइडेड बाई 12 इन्टु 16 इन्टु 90,000 भयो। ल अब यो हिसाब गर्नुहोस् त कति आउँछ, एक्स बराबर हिसाब गरौँ है कति आउँछ, 15 आयो। ल 15 आएछ है। अब यो के हो त, मैले फेरि अघिको सेन्टेन्स फेरि दोहोऱ्याएँ। अब यो मान कति आयो यहाँनिर, 15 आयो। यसको अर्थ के हो त, दैनिक 12 घन्टा काम गर्दा 15 जना कामदारले 16 दिनमा 2,40,000 कमाउँछन् भनेको। प्रश्नले के सोधेको हो, थप कति कामदार चाहिन्छन् यति कमाउन भनेको छ भने पहिलेभन्दा थप कति आएछ त, पहिलेभन्दा थप के लेख्ने यहाँ चाहिँ मानव, यही मानव सुरुको भन्दा थप कामदारको सङ्ख्या बराबर एक्स मान्न यहाँ हुँदैन। सुरुको भन्दा थप कामदार भनेको एक्स होइन, एक्स भनेको यहाँ के हो भने यसैलाई मैले भाषामा लेखेँ बा दैनिक, पुरै लेखेँ, एकदम लामो लेख्छु, दैनिक तपाईहरुलाई बुझ्न सजिलो होस् भनेर, दैनिक 12 घण्टाका दरले 16 दिनसम्म एक्स कामदारले, अब एक्स कामदारले कति ज्याला छ 2,40,000 कमाउँछन्, 2,40,000 कमाउँछन्, ल कमाउँछन् भन्ने भयो। यो हो एक्सको मिनिङ। यहाँ चाहिँ यदि एक्स भनेको जम्मा कामदारले 2,40,000 कमाउनु भनेको थप कति कामदार रहेछन् भने त्यो 15बाट 6 घटाइदिनुहोस्, थप कामदार अतः थप कामदार बराबर 15 माइनस 6 हो बराबर 9 जना रहेछन् भयो। ल हेर्नुहोस्, अब यो स्क्रिनमा दिएका प्रश्नहरू पनि योसँग मिल्दाजुल्दा प्रश्नहरू गर्नुहोला। ओके, यति भन्दै आजको भिडियोबाट बिदा माग्छु। यसपछि यस्तै भिडियो लिएर फेरि उपस्थित हुनेछु। केही यहाँ चेन्ज गर्नुपर्ने, सुधार्नुपर्ने, यहाँ चाहिँ तपाईहरुले चाहिँ चाहेको योभन्दा फरक कुराहरू केही छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। मैले सकभर सबैको रिप्लाई दिने प्रयास गर्नेछु सकेसम्म। अर्को भिडियोसम्मको लागि बिदा माग्छु। हस्, नमस्कार। खुसी रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् है त।